नमस्कार, म चन्द्र भण्डारी। हाम्रो युट्युब च्यानल टिमाई संसारमा सम्पूर्ण दर्शक र श्रोतागणलाई न्यानो स्वागत तथा अभिवादन छ। कार्यक्रम खोजी प्रतिभाको लिएर टिमाई संसार कहिले देशभित्र र कहिले देश बाहिर अनेक भूगोलमा परिक्रमा गर्ने गर्छ। मूलत ती भुइँ मान्छेहरू जो देशको सपना देख्छन्, देश निर्माण गर्ने कुराहरू गर्छन्, आफ्नो संस्थाको विकास, समृद्धि र उन्नतिका निमित्त जीव ज्यान दिएर समर्पित हुने गर्छन्, आर्थिक उत्पादनको खोजीमा लाग्छन्, गीत सङ्गीत साधना, अनेक सिप, अनेक कौशल, अनेक श्रमको खोजी गर्छन्, त्यसमा आफ्नो जीवन समर्पण गर्छन्। त्यस्ता प्रतिभालाई हामी खोज्दै खोज्दै कहिले देशभित्र र कहिले देश बाहिर परिक्रमा गर्ने गर्छौँ। आज हामी यही सन्दर्भमा मेचीनगर नगरपालिका वडा नम्बर 10 मा छौँ। वडा नम्बर 10 को लालपानी अध्ययन सामुदायिक केन्द्रको भवनमा छौँ। एउटा पुरानो भवन छ, तर यो भवन पूर्ण रूपमा सञ्चालन हुन सकेन। जब यो भवनका आसपासमा रहनुभएका केही अपाङ्गता भएका साथीहरूले एउटा संस्थाको निर्माण गर्नुभयो, अपाङ्ग मैत्री सेवा स्वरोजगार संस्था मेचीनगर झापा, विक्रम सम्वत 2078 सालमा स्थापना गरेर यो भवनलाई सदुपयोग गर्दै गर्नुहुन्छ। यसमा धेरै सदस्यहरू सङ्गठित हुनुहुन्छ, तर यो संस्था स्वयंमा विपन्न छ। एउटा सानो सिटी रिक्सा छ, करिब करिब भत्किसकेको सिटी रिक्सा। सिटी रिक्सा एकजना साथीले सहयोग स्वरूप सञ्चालन गर्नुहुन्छ, उहाँलाई पनि पारिश्रमिक दिनुपर्छ। संस्थाले अलिकति साबुन, अलिकति फिनेल, अलिकति के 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 सामग्रीहरू बेच्दै बेच्दै स्थानीय बजारमा परिक्रमा गरेर त्यसबाट आएको आयले आफ्नो विकास र समृद्धिका सपनाहरू पुरा गर्ने लक्ष्य राखेको छ। त यो पुरा गर्ने सन्दर्भमा समयक्रममा आज यो संस्थामा अगरबत्तीको एउटा उद्योग पनि सञ्चालन विक्रम सम्वत 2081 साल वैशाख महिनाको 23 गतेबाट मेसिन को सुरुवात भएको छ, मेसिन सञ्चालन भएको छ। यो पूर्ण रूपमा सञ्चालित भएको छैन। यो तालिम प्राप्त केही साथीहरू हुनुहुन्छ। तालिम समापन भइसकेपछि मेचीनगर नगरपालिकाले हस्तान्तरण गरेको यो सानो एउटा मेसिन मार्फत उहाँहरूले अगरबत्तीको सुरुवात गर्नुभएको छ। यो अगरबत्ती यो विभिन्न केमिकलबाट तयार गरिन्छ, अर्ग्यानिक पनि छ। वास्तु दोष निवारक यो अगरबत्ती पनि हो। यसरी विभिन्न केमिकल, विभिन्न रसायनको समेत प्रयोग गरेर अलिकति अर्ग्यानिक र अलिकति नन अर्ग्यानिक रूपबाट अगरबत्तीको निर्माण गरेर आफ्नो बजारलाई बजारीकरण गर्ने सन्दर्भमा यहाँका संस्थामा आबद्ध साथीहरू लाग्नुभएको छ। अपाङ्ग मैत्री सेवा स्वरोजगार संस्था अहिले यो क्षेत्रमा क्रियाशील छ। हामी एकछिन पछाडि यो मेसिनलाई पनि देखाउनेछौँ र सबभन्दा पहिले म सबै साथीहरूलाई स्वागत गर्छु। धन्यवाद छ, धन्यवाद छ। सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
यो संस्थाका अध्यक्ष हुनुहुन्छ राम बुढाथोकी।
हजुर हजुर हजुर।
नमस्कार गरेँ मैले। तपाईँ अध्यक्ष हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। यहाँको शुभ नाम के पर्यो?
मेरो लक्ष्मीप्रसाद कँडेल।
लक्ष्मी प्रसाद। यहाँ उपाध्यक्ष हुनुहुन्छ। यहाँको शुभ नाम के पर्यो?
हजुर नमस्कार, मेरो नाम सरिता तामाङ, म यसै संस्थाको सचिव।
सचिव हुनुहुन्छ। यहाँको शुभ नाम के पर्यो?
नमस्कार, मेरो नाम सुशीला रेग्मी, सुशीला देवी रेग्मी, म
यो संस्थाको कोषाध्यक्ष। यहाँको शुभ नाम के पर्यो?
मेरो शुभ नाम धर्मिन बराल हो। म चाहिँ यो त्यसमा सिटी चालक हो भनौँ न।
सिटी चालक हुनुहुन्छ। यहाँको शुभ नाम के पर्यो?
हजुर उहाँ चाहिँ अलिक बोली आउनु।
उहाँको बोली आउँदैन। यहाँको शुभ नाम के पर्यो?
मेरो नाम मन्जुला तामाङ हो।
मन्जुला तामाङ। यो संस्थाको तपाईँ सदस्य हुनुहुन्छ, उहाँ पनि सदस्य हुनुहुन्छ होइन?
हजुर सदस्य।
ल, एकचोटि फेरि म यहाँहरूलाई स्वागत गर्छु, न्यानो अभिवादन गर्छु। रामजी, आज हामी तपाईँको यो कार्यालयमा उपस्थित भएका छौँ। तपाईँहरूले हिजोबाट मात्रै अर्थात् विक्रम सम्वत 2081 साल वैशाख महिनाको 23 गतेबाट एउटा मेसिन मार्फत तपाईँहरूले अगरबत्तीको तालिम सञ्चालन गरेर त्यसलाई समापन गरेर अहिले अगरबत्ती उत्पादन गर्न थाल्नु भएको छ। यो मेसिन कसले यहाँहरूलाई दियो?
यो मेसिन चाहिँ मेची नगरपालिकाले हामीलाई 10 लाख रुपियाँ बजेट निकासा गरिदिनु भएको थियो। हो, त्यही बजेट मार्फत चाहिँ हामीले 2 लाख रुपियाँको मेसिन खरिद गऱ्यौँ।
2 लाख रुपियाँ। अब रह्यो बाँकी 8 लाख, त्यसलाई कसरी सदुपयोग गर्नुहुन्छ?
होइन, 10 लाख दिनुभएको छैन हामीलाई,
दिनुहुन्छ, दिने सङ्कल्प छ,
2 लाख मात्रै छैन।
निकासा भएको छैन, सम्पूर्ण भएको छैन। अब तपाईँहरूले यो अगरबत्ती कहिलेबाट बजारमा लिएर जानुहुन्छ?
यो अगरबत्ती त हामीले संस्था दर्ता भएको एक वर्षदेखि नै हामीले हातले बनाएर हामीले चलाउँदैछौँ। अहिले चाहिँ बजारमा धेरै माग भएर चाहिँ हामीले हातले बनाउन सक्न छोड्यौँ, पुर्याउनु छोड्यौँ। अनि मेसिन चाहिन्छ भनेर नगरपालिकालाई फलो गरेर नगरपालिकाले 2 लाख रुपियाँ बजेट हालिदिनु भयो। अनि हालेपछि अब हामीलाई मेसिनै चाहिन्छ।
मेसिनै चाहिन्छ।
हामीलाई कस्टमरले अगरबत्ती दिनु भने त भोलि राम्रो हुँदैन हामीलाई। अनि कस्टमरको माग पुरा गर्नको लागि
भने बजारमा आएका राम्रा राम्रा सग्ला अगरबत्तीको तुलनामा यो राम्रो र सफा देखिँदैन, प्रतिस्पर्धा गर्न सक्दैन। त्यसले गर्दा मेसिनको आवश्यकता भयो हैन, र मेसिन मार्फत अहिले काम सुरु गर्न थाल्नु भएको छ। कतिजनाले तालिम लिनुभयो अगरबत्ती बनाउन?
हिजो हाम्रो 6-7 जना सदस्यहरूले तालिम लिनु,
7 जनाले लिनुभयो। अब उहाँहरू दक्ष हुनुभयो।
उहाँहरू अझै दक्ष हुनुभएको छैन, तर अब बिस्तारै आफै चलाउँदै गर्छ।
तालिम कसले दिनुभयो?
तालिम हाम्रो जहाँ हामीले मेसिन ल्यायौँ नि, विराटनगरदेखि हामीले मेसिन ल्याएको, उहाँ कम्पनीदेखि नै यो सर आउनुभएको थियो।
ए, जहाँ हामीले खरिद गरौँ त्यहीँबाट नै यसको सुरुवात भयो। उपाध्यक्षजी, लक्ष्मीजी, यो के सपना देख्नु भएको छ तपाईँहरूले? अगरबत्ती बेचेर तपाईँहरू के गर्नुहुन्छ? यसको बजार कस्तो छ र यसका समस्याहरू के हुन्?
यसको मेन अहिले समस्या भनेको के, सबभन्दा मेन समस्या अब हामीसँग साधन छैन। बजारीकरण गर्ने साधन हुनाले सिटी अथवा केही एउटा साधन
भनेको त्यसलाई डोर्याउने, बजारसम्म पहुँच पुर्याउनका निमित्त हामीसँग साधन छैन
पुर्याउने साधन छैन मेन कुरो। बजार भएदेखि हामी सबैजना लागि परेर बजारीकरण गरेर राम्रै उपलब्धि गर्न भन्ने सबैजना।
सकिन्थ्यो। एउटा सिटी रिक्साको मूल्य कति हो अहिलेको बजारमा?
अहिलेको बजारमा
2,60,000।
2,60,000सम्म
2,60,000को अभावले गर्दा तपाईँले उत्पादन गरेको, अपाङ्ग साथीहरूले उत्पादन गर्नुभएको सामान बजारमा लान सकिएको छैन।
लान सकिएको छैन।
कुनै दाताहरूसँग यहाँहरूले कुनै एप्रोच गर्नुभएको छ, प्रस्तावहरू राख्नु भएको छ, माग गर्नुभएको छ?
प्रस्ताव त राखेको तर पारित भएर आइपुगेको छैन।
आइपुगेको छैन। नगरपालिकाले के भन्छ यो बारेमा?
नगरपालिकाले अब हामीलाई पहिलोचोटि यति एउटा सहयोग गरौँ, अब पछाडि गर्छ भने त उसको कुरो छ।
उसको कुरा छ। म एकछिन कोषाध्यक्षजीसँग जान्छु। कति छ त हाम्रो कोषमा रकम अहिले? कोषाध्यक्ष हो नि त, ब्याङ्कको म्यानेजर हो नि त।
नमस्कार। अब धेरै त छैन, भर्खर भर्खरै सुरुवात गर्दैछौँ।
हजुर,
अब अलिअलि भएको अब यस्तै अब सामानहरू बिक्री गर्दैछौँ। धेरै कसै हाम्रो जम्मा सहित भएको त्यति छैन, अब छैन।
त्यति छैन। जस कोषमा रकम भयो भने तपाईँहरू त्यसलाई राम्ररी परिचालन गर्न सक्नुहुन्छ।
अलिअलि राम्रै गर्छौँ।
सचिवजी, तपाईँ यो संस्थाको सचिव हुनुहुन्छ, तपाईँको छोरा यो संस्थामा हुनुहुन्छ, तपाईँ आफू त सपाङ्ग हुनुहुन्छ, अपाङ्ग हुनुहुन्न।
हजुर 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 हजुर।
आज छोरा कहाँ जानुभयो?
छोरा आज स्कुल गएको छ।
स्कुल जानुभएको छ।
हजुर।
कति वर्षको हुनुहुन्छ?
छोरा 13 वर्षको, सुरज तामाङ हो, होराइजन स्कुलमा पढ्छ।
कति उहाँको नाम के हो? होराइजन स्कुलमा पढ्नुहुन्छ, अङ्ग्रेजी स्कुलमा पढ्नुहुन्छ।
हजुर हजुर।
उहाँको अपाङ्गता केमा छ?
म अलिक मतलब अब अलिक हामी जस्तो सक्षम भएर हिँड्दैन, अलिक सपोर्ट भएर हिँड्छ।
सक्षम भएन।
वाल सपोर्ट
अनि यो संस्थामा आउने, यहाँ गतिविधि गर्ने काममा कतिको सक्रिय हुनुहुन्छ?
आउँछन् यहाँ प्रोग्राम भयो छुट्टी परेको दिन म लिएर आउँछु।
लिएर आउनुहुन्छ।
हजुर हजुर।
तपाईँ सचिव हुनुहुन्छ, यो संस्था कसरी सञ्चालित छ
संस्था त अलिक भने जस्तो छैन सर, छैन।
भने जस्तो छैन।
अब हामीलाई नगरमा हामीले यो बजेट निकासा गर्नु पनि हामीले 8-10 दिन धायौँ, बल्ल बल्ल निकासा त गर्नुभयो, त्यो पनि महिना दिनको सम्झौताद्वारा दिनुभएको छ।
महिना दिनको सम्झौता
हजुर। क्यास अहिलेसम्म निकासा भएको छैन।
छैन।
अनि हामीले ड्यु उता विराटनगरसँग सम्झौता गरेर ड्यु ल्याएको छौँ यो मेसिन पनि अहिले।
ए, बाँकी लिएर आउनु भएको छ।
हजुर, लिएर आएको छौँ। अब यो महिनाभरि भन्नुभएको छ। अब यही प्रोसेसमा हिजो हामीले तालिम गऱ्यौँ, अब भोलि वार्डको मान्छेहरूलाई यसो गर्नेछ, अनि त्यसपछि हामी अझै प्रोसेस छ।
यो संस्थामा कति सदस्य हुनुहुन्छ अनुमान?
हामी 44 जना हुनुहुन्छ।
44 जना हुनुहुन्छ।
हजुर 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 हजुर।
44 जना हुनुहुन्छ। यो सबै अपाङ्गहरूको यो संस्था हो। यसलाई माया गर्ने संस्थाहरू तपाईँले नाम लिनु पर्यो भने अहिलेसम्म तपाईँहरूलाई आर्थिक रूपमा, भौतिक रूपमा सहयोग गर्ने संस्थाहरूको नाम भन्न सक्नुहुन्छ?
म त भर्खरै भन्दा पनि हजुर, म त भर्खर अब छोराको थ्रुबाट भर्खर लागेको 6 महिना भयो होइन।
6 महिना भयो।
हजुर, 6 महिना भर्खर सदस्य भएँ। त्यसमा हिजो अस्ति भर्खर साधारण सभामा चुनाव भएर पारित भएको म चाहिँ सचिवको पदमा आएँ।
हजुर,
मैले जानेको चाहिँ के छ भने हाम्रो अलिक हाम्रो वाणिज्य सङ्घले चाहिँ धेरै हेल्प गर्नुभयो।
मेची उद्योग वाणिज्य सङ्घले हेल्प गर्नुभएको छ।
हजुर। अनि हाम्रो यो लङ्कासनी महिला ब्याङ्कले पनि धेरै हेल्प गर्नुहुन्छ।
यहाँ स्थानीय लङ्कशाली महिला सहकारी छ, सहकारी हो नि त्यो सहकारी, त्यसले पनि सहयोग गरेको छ।
हजुर, हाम्रो यहाँ ढाकमा छ नि। हजुर हजुर, सहकारी। हजुर, धेरै हेल्प गर्नुभएको छ। अनि हाम्रो यो जनप्रतिनिधि भाइ चाहिँ अलिकति के हामीलाई सजेसनहरू दिनुहुन्छ, हामीले नजानेको खण्डमा उहाँले आउनुहुन्छ, उहाँले हामीलाई हेल्प गरिदिनुहुन्छ, धेरै कुरा हेल्प छ। मैले जानेको चाहिँ 10 नम्बरको
जनपद यो वार्डको वडा अध्यक्ष नारायण खनाल
होइन होइन,
विशाल कार्कीजी
विशाल गाज भनेको नगर परिषद सदस्य उहाँले सहयोग गर्नुभएको छ।
सदस्य सर। धेरै कुरोमा हेल्प गर्नुहुन्छ।
वडाको सहयोग कतिको छ यहाँहरूलाई?
वार्डको सहयोग त हिजो पनि हामीले अब पूजामा उहाँलाई इन्भाइट गऱ्यौँ, वडा अध्यक्षलाई बोलायौँ होइन, 4 बजीसम्म आउनुहोस् भन्यो, वेट पनि गऱ्यौँ, आउनु भएन, आउनु भएन।
वडाध्यक्ष आउन सक्नु भएन,
योभन्दा अगाडिको कार्यक्रम अन्तर्क्रिया कार्यक्रममा पनि उहाँलाई निम्तो दियौँ है, आउनुहुन्छ होला, हाम्रो दुई चारजना कुरा सुनिदिनुहुन्छ होला भन्यो, आउनु भएको छैन।
आउन सक्नु भएन, व्यस्तता होला।
हजुर।
यहाँ सिटी चालक हुनुहुन्छ, यो सिटी लिएर जहाँ त्यो सिटीमा तपाईँहरू के के सामान राख्नुहुन्छ?
हजुर। हामीहरूको यसमा फिनेल, हार्पिक, साबुन, सरफ, पितम्बरी, ह्यान्डवास, कुलिन यी धेरै आइटमहरू छन्। अब यो हामीहरू गाडीमा हाल्छौँ अनि गाडीमा हालेर दुईजना बसेर गाउँ गाउँमा घर घरमा बेच्दै बेच्दै आयो हजुर यस्तो यस्तो सामान आयो, हजुरहरूलाई आवश्यक परेको सामानहरू के छ, कसो छ, के खाँचो छ भन्ने बेच्ने। अब सरफ खाँचो छ कि फिनेल खाँचो छ कि हार्पिक खाँचो छ कि लिइदिनुहोस्, एउटा यो अपाङ्ग संस्थाले लिएर आएको, तपाईँहरूले केही सहयोग गर्नुहोस् भन्ने, दुईजना मिल्ने अनि बिक्री गर्ने। त्यस्तै त्यस्तै गर्दै अब कहिले एउटा रुट गयो भने अर्को रुट, कहिले बुधबारेतिर गयो, कहिले यता धुलारीतिर गयो, कहिले संसारै गयो, कहिले यता गयो। अब हप्ता दिनमा रोटेसन गरेर यसरी हामीहरू घुम्ने।
त्यो गाडीमा एकजना तपाईँ बस्नुहुन्छ, अर्को को बस्नुहुन्छ?
हामीहरूका वडा अध्यक्ष बस्नुहुन्छ राम
अध्यक्ष नै बस्नुहुन्छ, रामजी रामबुढा थोकी नै बस्नुहुन्छ। यो अपाङ्गले ल्याएको सामान भनेर कतिको माया कतिको ममता गरेर खरिद गरिदिनुहुन्छ उहाँहरूले?
खरिद गरिदिनुहुन्छ। यस्तो हुन्छ अब सबैले कुरा बुझ्ने मान्छेहरूले गरिदिनुहुन्छ। अब कसैलाई के पनि हुन्छ भने बा यिनीहरूले यस्तो मान्छे राखेर मैले माथि व्यापार गरेको हो कि भन्ने पनि कसै मान्छे सोच हुन्छ।
सोच हुन्छ,
डाइरेक्ट भन्न नसके पनि त्यस्तो खाले भावनाहरू गर्नुहुन्छ। त्यसमा नि हामीहरू केही दुःख मान्दैनौँ। ठिकै छ, हजुरहरूलाई आवश्यक छैन भने नराख्नुहोस्, हामी हजुरहरूलाई आवश्यक छ भने राखिदिनुहोस्, तर यस्तो अपाङ्ग संस्थाद्वारा हामीहरूले ल्याएको हो, तपाईँहरूलाई भोलि घरमा चाहिने नै सामान हो, एउटा राखिदिनुहोस् भन्छौँ।
दुःख मान्नुहुन्न।
अब कसैले हुन्छ भन्नुहुन्छ, कसैले मन धेरै खुसी भएर धेरै हामीहरूलाई हौसला पनि दिनुहुन्छ कोही कोही फेरि निस्केर।
यो सिटी रिक्सा तपाईँको हो कि कसको हो?
होइन, मेरो होइन, मलाई त बस यो चालक चलाइदिएको मात्रै हो, चलाइदिएको।
चलाइदिएको। तपाईँ पारिश्रमिक लिनुहुन्छ संस्थाबाट?
लिन्छु
त्यो सिटी रिक्सालाई पनि हामीले केही पैसा दिनुपर्ने हुन्छ भने यहाँ सबभन्दा ठुलो आवश्यकता भनेको तपाईँहरूलाई एउटा सिटी रिक्साको छ, सिटी रिक्सा चाहियो।
दिनुपर्छ, सिटी रिक्सा चाहिन्छ। अगर यो सिटी रिक्सा अब धेरै पुरानो पनि भइसकिरहेछ हाम्रो।
भइसक्यो।
अब कसैले एउटा सिटी रिक्सा दिन्थ्यो भने चाहिँ मेरो पारिश्रमिक अलिकति दिएर अब यसलाई चार्ज गर्नुपर्छ, त्यसको चार्जको पैसा अलिकति दिएर चाहिँ अरू गाडीको तिर्नु पर्दा त केही पैसा बच्थ्यो। अब हामीले दिनभरि परिश्रम गरेर पैसा त कमाउँछौँ होइन, त कमाएको पैसा पनि अब सिटी रिक्सालाई पनि दिनै पर्यो, आफूलाई पनि अलिकति राख्नै पर्यो।
लिने राख्नै पर्यो, राख्नै पर्यो।
अब दिनभरि काम गरेपछि केही अनि त्यो भएपछि त हामीलाई बचाउन अलिकति गाह्रै हुन्छ।
बचाउनका धेरै धेरै धन्यवाद छ। यहाँको शुभ नाम एकचोटि फेरि भनिदिनु न।
मेरो नाम मन्जुला तामाङ।
मन्जुला तामाङ। तपाईँ के गर्नुहुन्छ यो संस्थामा?
संस्थामा धुपहरू।
धुपहरू तपाईँले तालिम लिनुभएको छ, अब राम्ररी बनाउनुहुन्छ, तालिम लिइसकेपछि राम्ररी धुप बनाउन तपाईँ जान्नुहुन्छ, बिस्तारै जान्नुहुन्छ। अरू के गर्नुहुन्छ यो संस्थामा?
संस्थामा मलाई थाहा छैन, अब यो पटहरू गर्नुलाई गर्न आउँछ।
गर्न। धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ रामजी। सिटी रिक्साको तपाईँहरूलाई सबभन्दा ठुलो माग रहेछ।
धेरै।
तपाईँले आफ्नो मुखले कुनै दात्री संस्थालाई, सहयोग संस्थालाई, नगरपालिका वा कुनै सहयोगी संस्थालाई माग गर्नु पर्यो भने कसरी माग गर्नुहुन्छ? एउटा सिटी रिक्सा हामीलाई चाहियो भनेर भन्नु न, के भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने कुनै दाता हुनुहुन्छ, कहाँ के सहयोग गरौँ भनेर इच्छुक हुनुहुन्छ भने हाम्रो अपाङ्ग मैत्री सेवा स्वरोजगार संस्थालाई सफारीको अत्यन्तै खाँचो छ।
खाँचो छ,
सफारी हामीलाई अनुदान गरिदिनु भयो भने त्यो सफारीको कहीँ कतै जसले हामीलाई दान दिनुहुन्छ नि उहाँको नाम पनि हामी लेखेर।
लेखेर राख्नेछौँ, भित्तामा राख्नुहुन्छ। जसरी यहाँ कवि, लेखक, साहित्यकारहरूको तस्बिर राख्नु भएको छ, यहाँ केही पुस्तकहरू पनि छन्। पठन संस्कृतिको विकास गरौँ भन्ने यो संस्थाको चाहना पनि छ। देशलाई माया गर्नुहुन्छ, नेपालको नयाँ चुच्चे नक्सा पनि राख्नु भएको छ। राष्ट्रिय चरो डाँफेलाई पनि यहाँहरूले स्थान दिनुभएको छ। हिमालका तस्बिरहरू छन्, लाली गुराँसलाई पनि सजाएर राख्नुभएको छ। यो मन तपाईँहरूको पवित्र छ, मन तपाईँहरूको स्वस्थ छ, देश बनाऊ भन्ने भावना छ, देशका अङ्ग अङ्गलाई तपाईँ माया गर्नुहुन्छ। तर तपाईँहरूलाई माया गर्ने समाजमा बहुत कम रहेछन्। हामी यही कार्यक्रमबाट भन्छौँ कि 44 जना अपाङ्ग मित्रहरूले स्थापना गर्नुभएको यो संस्थालाई सहयोगी मनहरूले सहयोग दिनुहोला।
सहयोगी मनहरूले तन मन धनले साथ दिनुहोला भनेर हामी यो कार्यक्रम मार्फत, खास गरी टिमाई सञ्चार मार्फत, हाम्रो युट्युब च्यानल मार्फत हामी एउटा अपिल पनि गर्छौँ। अब म एकछिन सचिवजीलाई आमन्त्रण गर्छु र एकछिन तपाईँहरू यहीँ बसिदिनु होला। म त्यो मिसिनतिर, यहाँहरूले हिजो मात्रै उद्घाटन गर्नुभएको, सञ्चालनमा ल्याउनु भएको मिसिनतर्फ म डोर्याएर लिएर जान्छु।
हजुर,
यो विक्रम सम्वत 2081 साल वैशाख महिनाको 23 गते यो मेसिन तपाईँहरूले सञ्चालनमा ल्याउनु भयो।
23 गते। हजुर हजुर।
यहाँ तपाईँहरूले अगरबत्ती राख्नुहुन्छ, कसरी राख्नुहुन्छ अलिकति देखाउनु न, देखाउन चाहिँ अलिकति देखाउनु त।
अगरबत्ती अब हामीले यो केमिकल हुन्छ हजुर, यहाँ यो ब्ल्याक पाउडर छ, यो कालो,
केमिकल यो यसलाई पहिले बनाउनुपर्छ,
यहाँ कालो कालो ब्ल्याक पाउडर छ,
हजुर, यो वाइट, हजुर, सेतो।
यो व्हाइट छ, यो सेतो छ, सेतो छ।
यो चाहिँ कम्ती गर्नुपर्छ युज, किन यो अगरबत्ती पकडाउमा आउँछ। यो अलिक ब्राउन, यो तिन किसिमको आइटम छन् होइन, यो तिन किसिमको आइटम त्यो आफ्नो अब आफ्नो पनि क्वान्टिटी हेरेर मिक्स गरेर अनि पानी होइन, पानी मिक्स गरेर त्यो अनुसार मिक्स गरेर हामी त्यो माथि हाल्छौँ।
त्यसको
यसमाथि हाल्नुहुन्छ।
हजुर, अनि यहाँ हाल्छौँ हामी होइन हजुर, यहाँ हाल्छौँ, हालेपछि हजुर यहाँ पुरा मिक्स गरेर यहाँ हाल्छौँ।
पहिले त्यो पाउडरहरू तपाईँ यहाँ हाल्नुहुन्छ, यहाँ हाल्नुहुन्छ।
त्यसपछि हामी मिसिन अन गर्छौँ।
यहाँ हामीहरूको सिन्का बस्छ, यहाँनिर यसरी सिन्का हाल्छौँ।
हजुर,
अनि यो सिन्का हालेर अब यो मेसिन यो गरेर पहिले चाहिँ हामीले त्यसलाई मिक्स गर्छौँ। जस्तै 1 केजीको सेतो कालोमा 100 ग्राम सेतो यो हाल्छौँ, अनि 300 ग्राम पानी ओजन गरेरै नापेर हालेर त्यसलाई पहिले मुछ्छौँ। मुछेर मजाले यो गरेर अनि त्यो यहाँ हाल्छौँ। यहाँ हालेर अब मेसिन चलाए पछाडि हामीहरू यो मेसिनको सहयोगबाट यहाँ काटिहालेको हुन्छ। अब मेसिन यहाँबाट ओन हुन्छ यसो गरेर।
यसमा त्यो गर्नु न, अलिकति अन गरौँ होला हौ।
अनि अहिले अब यहाँ हामीहरूले केमिकल बनाएको छैन, केमिकल
गरिदिइहाल्नु।
ठिकै छ,
यो नहुँदाखेरि हामीले चालु गर्न पाइनँ।
चालु गर्न जे होस्, यो तपाईँहरूको मिसिन हो। यसलाई जम्मा जम्मी 2 लाख रुपियाँ पर्यो।
हजुर, 2 लाखले पनि पुग्दैन सर, हामीले यो अब यो हाम्रो बजेट निकासा गर्दाखेरि अब सरकारी बजेट त्यहाँबाट ट्याक्स व्याक्स काटिहाल्छ।
यसलाई तपाईँहरूले बाँकीमा लिएर आउनुभयो, 2 लाखले पुगेन, काटिहाल्छ।
अनि हाम्रो चाहिँ 260मा आएको यो मेटल सहित 60,000मा।
2,60,000 यो म्याटरसहित आयो।
हजुर आएको।
यो म्याटर त मेटेरियल सकिएपछि त पछि फेरि तपाईँहरूले खरिद गर्नुपर्ने हुन्छ।
हजुर,
र यो घोचा कहाँबाट भयो, यो सिन्का कहाँबाट उत्पादन गर्नुभएको छ कि
सिन्का यो सबै हामीले विराटनगरबाट ल्याएको।
विराटनगरबाट लिएर भने तयारी सिन्काका साथ तपाईँहरू यहाँ आउनुभएको छ।
हजुर हजुर।
ल, धेरै धेरै धन्यवाद छ।
सिन्का उत्पादन हुँदैन साह्रै, सिन्का उत्पादन हुँदैन।
हजुर, सिन्का उत्पादन हुँदैन। जाउँ एकछिन, जाउँ एकछिन जाउँ। हिजो मात्र यहाँहरूले पूजा विधि सञ्चालन गरेर यो संस्थालाई सुरुवात गर्नुभएको छ। जाउँ सचिवज्यू, अगाडि लागौँ, अगाडि लागौँ, अगाडि लागौँ। ल, हामीले सानो मिसिन पनि हेऱ्यौँ र यहाँहरूका उत्पादनहरू, यो उत्पादन पनि हामी हाम्रा श्रोता दर्शकलाई देखाइरहेका छौँ। यहाँ अर्ग्यानिक नन अर्ग्यानिक दुवै खाले छन्, तर वास्तु दोषरहित सामग्रीहरू छन्। यहाँ चाहिँ अर्ग्यानिक मात्रै छ।
होइन, ऊ त्यहाँ।
र यो यहाँ चाहिँ उहाँहरूले बजारमा लिएर जाने सामग्रीहरू छन्। फिनाइल छ, तेल छ, साबुनहरू छन्, सर्फहरू छन् र अब धुपकाँटी पनि उहाँहरूले लिएर जाने योजनामा हुनुहुन्छ। र यो यसको बजारीकरणका लागि सबैभन्दा समस्या भनेकै यहाँ चाहियो एउटा सिटी रिक्सा, जसको माध्यमबाट मात्रै यसलाई सुलभ तरिकाले बजारमा लिएर जान सकिन्छ। त्यसका निमित्त हामी फेरि पनि हाम्रा मन भएका, धन भएका, तन भएका दाताहरूसँग हामी
सर अझै हामी एकचोटि अझै राम्रो यसमा सालधुपबाट बनाउँछौँ, अझै राम्रो, कहाँ स्वास्थ्यमा सास केही नहुने।
अझै सालदुपबाट मन भएका मानिसहरूले तपाईँहरूलाई साथ दिनुभयो, सहयोग गरिदिनु भयो, खरिद गरिदिनु भयो, सिटी रिक्सा समेतको पनि व्यवस्था भयो भने तपाईँहरूलाई पूर्ण रूपमा अर्ग्यानिक बनाएर तपाईँहरू लिएर जानुहुन्छ। वातावरण प्रदूषित गर्ने तपाईँहरूको कुनै रहर छैन। ल, धेरै धेरै धन्यवाद छ रामजी। अन्त्यमा तपाईँ, अब हामी आज आयौँ टिमाई सञ्चार तपाईँको कार्यालयमा आयो, अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ आम तपाईँका उपभोक्ताहरूलाई, आम जनसमुदायलाई, धन भएका मन भएका शुभेच्छुक मित्रहरूलाई, आफ्ना साथीहरूलाई के भन्नु पर्यो भने के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई म के भन्न चाहन्छु भने हाम्रो जुन चन्द्र सरले टिमाई संसार भन्ने कार्यक्रम चलाउनु भएको छ, त्यो कार्यक्रमलाई चाहिँ सबैजनाले हेरिदिनु होला। यो भनेको यो कार्यक्रमले चाहिँ कुना कनका रहेका व्यक्तिहरूलाई समेटेर कार्यक्रम चलाउनुहुन्छ। अरू मिडियाले पनि यो कार्यक्रम हेरेर चाहिँ चेतना जागोस् भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ होइन?
अनि कसैले सहयोग गर्नुहुन्छ भने कतिजनाले मैले देख्छु कि गलत ठाउँमा पनि सहयोग गरेको देखेको छु, तर त्यस्तो नगरिदिनु होला। सही ठाउँमा सहयोग गरिसकेपछि सही सदुपयोग होस्।
सदुपयोग होस्। जसले सहयोग गर्नुहुन्छ गलत ठाउँमा नजाओस्, राम्रो चयन गर्नुहोला, कहाँ सहयोग गर्दाखेरि यो बढीभन्दा बढी फाइदाजनक हुन्छ, समाज उपयोगी हुन्छ, सदुपयोग हुन्छ भन्ने तपाईँको विचार छ।
अनि हामी चाहिँ यो अगरबत्ती फिनेलहरू मात्रै होइन, हामी चाहिँ स्वास्थ्यको क्षेत्रमा पनि हामी कहिले स्वास्थ्य शिविर, कहिले आँखा शिविर, कहिले पाठेघर सम्बन्धीको कार्यक्रम, यस्ता कार्यक्रमहरू पनि हामी गरिरहन्छौँ।
गरिरहनुहुन्छ। जो सामाजिक काममा तपाईँहरू सक्रिय हुनुहुन्छ, आफ्नो संस्थामा आबद्ध भएका समुदायभन्दा फरक समुदाय सपाङ्गहरूको सहयोगका निमित्त पनि कहिले पाठेघरको परीक्षण गर्ने, कहिले आँखा शिविरहरू सञ्चालन गर्ने, कहिले विभिन्न डाक्टर्सहरूलाई उपस्थित गराएर सेवा दिने लिने काम गरिरहनु भएको छ।
हजुर।
हवस् त रामजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूका इच्छाहरू फुलुन् फलुन्, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। लाखौँ लाख मान्छेको ध्यान तपाईँहरूले आकर्षण गर्न सक्नुहोस्। तपाईँहरू सबै साथीहरूलाई सुस्वास्थ्यको कामना भन्दै अब हामीले छुट्नुपर्छ है त। हवस्, धेरै धेरै धन्यवाद छ। हवस् त आदरणीय दर्शकवृन्द, हामी आज लालपानी सामुदायिक अध्ययन केन्द्रको भवनमा सञ्चालन भएको अपाङ्ग मैत्री सेवा स्वरोजगार संस्था मेचीनगर झापामा छौँ। यो संस्थाका अध्यक्ष राम बुढाथोकीजीले महत्त्वपूर्ण विचार राख्नुभएको छ। रामजीसँगै यस संस्थाका उपाध्यक्ष, कोषाध्यक्ष, सचिव र सिटी सञ्चालक र अन्य मित्रहरूले पनि आफ्ना विचारहरू राखिदिएर ठुलो गुण लगाउनु भएको छ। अपाङ्गता आफ्नो रहरले हुने कुरा होइन, कोही पनि कुनै पनि समयमा अपाङ्ग हुन सक्छ र अपाङ्गताले आफ्नो मागेर भिख मागेर पेट भर्ने कुनै योजना होइन। यो त देश बनाउने योजना हो, विकास र समृद्धिको चाहना हो। कोही बालबालिकाहरू हुन सक्छन्, कोही ज्येष्ठ नागरिकहरू हुन सक्छन्, कोही कुनै पनि उमेरका हुन सक्छन्, कोही पनि कुनै पनि समयमा अपाङ्गता ग्रहण गर्नुपर्ने अवस्था आउन सक्छ। धेरै ठुला ठुला मानिसहरू, सम्पन्न मानिसहरू पनि कहिले गाडी एक्सिडेन्टमा परेर, कहिले पानीमा डुबेर अपाङ्गता भएका अनेक घटनामा परेका छन् र उनीहरूले आफू अपाङ्ग भएको महसुस गरेर अपाङ्गताको हितका निमित्त गहिरो अध्ययन गरेर सोच राखेर यस्तो राम्रो काम गर्ने संस्थाका प्रतिनिधिहरूलाई, यसरी राम्ररी सञ्चालन गर्ने संस्थाका अगुवाहरूलाई सहयोग र सद्भाव राखौँ भन्ने आजको कार्यक्रमको उद्देश्य रहेको छ। अब निकट दिनबाट यहाँहरूले उत्पादन गर्नुभएको यो अगरबत्ती बजारमा जानेछ। त्यस अतिरिक्त सामाजिक सेवामा उहाँहरूले गर्नुभएका गतिविधिहरूले प्रचारात्मक रूपबाट ठाउँ पनि प्राप्त गर्नुहुनेछ। केही मिडिया साथीहरूले सहयोग र सद्भाव राखेका कुराहरू उहाँहरूले बताउनु भएको छ, तर मिडियाले पनि पर्याप्त मात्रामा सञ्चार माध्यमहरूले ध्यान नदिएको कुराप्रति हाम्रो पनि केही भनाइरहेको छ। हामी बारम्बार यो संस्थामा आउनेछौँ, यहाँका सदस्य साथीहरूसँग भेटघाट गर्नेछौँ, यहाँको नेतृत्व मण्डलीसँग बसेर छलफल गर्नेछौँ र उहाँहरूको उन्नतिका निमित्त देश बनाउने यो सपनालाई साकार पार्नका निमित्त प्रत्येक नागरिकले थुकतेल जम्मा गरेर सहयोग गर्न सक्यो भने, कम्तीमा पनि वर्तमानमा एउटा सिटी रिक्सासम्म उपलब्ध गराउन सक्यो भने ठुलो योगदान पुग्नेछ भन्ने अपेक्षा गर्दछौँ। 2,60,000 करिब करिबमा एउटा सिटी रिक्सा सञ्चालन गर्न सकिन्छ। करिब करिब 3 लाख रुपियाँ भयो भने त्यसका विभिन्न सामग्रीहरू पनि खोजखाज गरेर सञ्चालन गर्न सकिन्छ। मन हुने साथीहरूलाई, हाम्रा अग्रजहरूलाई, महानुभावहरूलाई, उद्योगपतिहरूलाई, व्यापारी व्यवसायी र नगरपालिका र जनप्रतिनिधि र हाम्रो प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकारलाई आग्रह गर्दै यहाँहरूले आज समय दिनुभयो। खास गरिकन अपाङ्ग मैत्री सेवा स्वरोजगार सङ्घ संस्थाका साथीहरू सबैलाई भेला गर्न सकिएन, थोरै साथीहरूसँग बसेर संक्षिप्त कुराकानी गऱ्यौँ। कुराकानीमा साथ दिने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै, छायाङ्कनमा साथ दिने लिना भण्डारीजीलाई विशेष विशेष धन्यवाद दिँदै, यहाँहरूको उद्योग फस्टाओस्, यहाँको मन उज्यालो रहोस्, यहाँको घरमा उज्यालो बत्ती सधैँभरि बलोस् र यहाँहरू स्वस्थ र दीर्घ रहनुहोस् भन्ने अपेक्षा गर्दै आजको कार्यक्रमबाट टिमाई सञ्चार आज्ञा माग्छ। हवस् त, नमस्कार, धन्यवाद।